तत्कालीन नेकपा एमालेका 30 र नेकपा माओवादी केन्द्रका 28 विभाग समायोजन गरी नेपाल कम्युनिस्ट पार्टी नेकपाले 32वटा केन्द्रीय विभाग बनाउने भएको छ, जसका लागि नेकपाले अन्तरिम विधान र नियमावली संशोधन गरी प्रत्येक विभागमा 55 जनासम्म सदस्य रहने व्यवस्था गरेको छ। पार्टी एकता पूर्व एमालेका प्रत्येक विभागमा 25 सदस्य थिए भने माओवादी केन्द्रको विभागमा 30 देखि 52 जनासम्म थिए। दुवै संगठन समायोजन गरी समिति बनाउँदा नेताहरूको व्यवस्थापन गर्नुपर्ने भएपछि नेकपाले यस विषयमा स्थायी कमिटी सदस्यसँग लिखित सुझाव मागेको छ, जसको प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओली चीन भ्रमणबाट र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सिङ्गापुरबाट फर्किन साथ टुङ्गो लाग्नेछ।
मूलत यो विधान र नियमावलीको सन्दर्भमा केही सुझावहरू स्थायी कमिटी सदस्यहरूसँग मागेको छ, केन्द्रीय कमिटी सदस्यहरूसँग मागेको छ। अब ती सुझावको आधारमा प्रधानमन्त्री चीनबाट फर्के लगत्तै हामी स्थायी समितिको बैठक बस्छौँ, सचिवालयको बैठक पनि हुन्छ र आएका सुझावहरूलाई विधान र नियमावलीमा कसरी समावेश गर्ने त्यस आधारमा विधान र नियमावलीको टुङ्गो, अन्तिम टुङ्गो हामी लगाउँछौँ। त्यो विधान र नियमावलीको टुङ्गो लगाइसकेपछि धेरै कामहरू अनि बल्ल अगाडि बढ्छ।
देश सङ्घीय संरचनामा गएपछि नेकपाले पहिलो पटक प्रादेशिक मामिला हेर्ने अलग्गै विभाग गठन गर्न लागेको छ। प्रदेश कमिटिको नेतृत्व स्थायी कमिटी सदस्यले गर्ने भए पनि प्रादेशिक मामिला हेर्ने अलग्गै विभाग बनाउन लागि हो। प्रस्तावित अन्य 32 विभागहरू सङ्घीय सरकारको मन्त्रालयहरूसँग सम्बन्धित छन्।
जसले जो जति बनाइराखेको छ सबै चलाउने कुरा नै हो। सबै चलाउने कुरा मिल्नेहरूको बिचमा एकीकरण गरेर एउटै बन्छ। अब नमिल्नेहरूको सन्दर्भमा अलग थलग ढङ्गले पनि त चलिरहन्छ त। यो त के भयो त, पार्टी समर्थक सङ्गठन हो। पार्टी समर्थक सङ्गठन त जति धेरै भयो उति राम्रो नि चाहिँ।
केन्द्रीय विभागका सदस्यको हैसियत जिल्ला कमिटी सदस्य सरह हुनेछ। स्थानीय तह, प्रदेश र सङ्घमा अत्याधिक बहुमत रहेको नेपाल कम्युनिस्ट पार्टीले राज्यका विभिन्न तहमा गरिने राजनीतिक नियुक्तिलाई एकद्वार प्रणालीबाट लैजान राजकीय मामिला विभाग बनाउने भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।